आज हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। मेरो लागि हुनसक्छ, तर समाजको लागि र देशको लागि चाहिँ होइन। चौतारा, चिया पसल, ठाउँ ठाउँमा गफ चलिरहने चुनावको बारेमा आज हामी कुराकानी गर्छौँ। निर्वाचन आउनु अघि एउटा जिज्ञासा हुने गर्छ सबैको, यो पालिको चुनावमा कसले जित्ला, कसले बाजी मार्ला। कोही भन्छन् पुरानाकै पालो हो, कसैले भन्छन् नयाँले उथल पुथल पार्छन्। तर इतिहास साँची छ, नेपालको राजनीतिमा चुनावको नतिजा गणितले मात्र होइन, नेपालीको एउटा विशेष साइकोलोजी र मुडले तय गर्ने गरेको छ। आजको यो भिडियोमा हामी कुनै पार्टीको पक्ष लिन होइन, बरु ती इतिहासका घटना र तथ्यहरूलाई केलाउन गइरहेका छौँ, जसले भोलिको चुनावको भविष्य के होला भन्ने कुरा बताउन सक्छन्, केही अनुमान गर्न सकिन्छ। एउटा बिर्सनै नसकिने चुनावी कथा 2064 सालको पहिलो संविधान सभा निर्वाचनको हो। त्यति बेला नेपालको राजनीतिक माहौल आजको भन्दा बिल्कुलै फरक थियो। 10 वर्षे सशस्त्र द्वन्द्वबाट भर्खरै शान्ति प्रक्रियामा आएको एउटा शक्ति थियो माओवादी। सहरका ठुला नेता र विश्लेषकहरू भन्थे, जङ्गलबाट आएकाहरूलाई जनताले कसरी मत देलान् र, धेरै भए तेस्रो वा चौथो शक्ति बन्लान्। त्यति बेलाकै कुरा हो, काठमाडौँको एउटा चिया पसलमा बसेका एकजना अवकाश प्राप्त कर्मचारी भन्दै थिए, काङ्ग्रेस र एमाले बाहेक अरू कसले जित्ला र, उनीहरू पुराना पार्टी हुन्। तर जब नतिजा आउन थाल्यो, सारा देश स्तब्ध भयो। माओवादी सबैभन्दा ठुलो शक्ति बनेर उभियो। कसैले नसोचेको ठाउँमा पनि पुराना दिग्गज भनिने नेताहरू पनि पराजित भए। यो कथाले हामीलाई के सिकाउँछ भने, जब नेपाली जनताहरू परिवर्तनका भोका हुन्छन्, उनीहरू कसैले नदेख्ने गरी मौन विद्रोह गरिदिन्छ। के अहिलेको अवस्था पनि त्यस्तै मौन विद्रोहतर्फ उन्मुख छ त? नेपालको चुनावी इतिहास र अनौठो ट्रेन्ड नेपाल निर्वाचन इतिहासलाई हेर्ने हो भने यहाँ कहिले पनि एउटै दलको वर्चस्व स्थायी रहेको छैन। 2048 सालमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत पायो, तर आन्तरिक कलहका कारण त्यो सरकार टिक्न सकेन र 2051मा मध्यवर्ती निर्वाचन भयो। त्यति बेला एमाले सबैभन्दा ठुलो पार्टी बन्यो, जुन धेरैका लागि अचम्मको कुरा थियो। नेपाली मतदाताको एउटा स्वभाव के छ भने, यदि एउटाले काम गरेन भने उनीहरू तुरुन्तै अर्को विकल्प खोज्न थालिहाल्छन्। पछिल्लो समय 2074 सालको चुनावमा एमाले र माओवादी मिलेर चुनाव लड्दा झन्डै 2/3 नजिकको मत आएको थियो। जनताले सोचेका थिए अब त देशमा स्थिरता आउँछ, तर उही पुरानो राजनीतिक खेल सुरु भयो। यसले के देखाउँछ भने नेपाली जनताले पटक पटक ठुलो शक्ति बनाउन मत दिएका छन्, तर ती शक्तिहरूले जनताको विश्वास जोगाउन सकेका छैनन्। यही निराशा नै चुनावमा नयाँ मोड लिएर आउने मुख्य कारण बन्ने गर्छ। कसले जित्छ त? यो बुझ्नको लागि हामी तीनटा फ्याक्टरलाई बुझ्छौँ, जसको आधारमा यो तय हुन सक्छ। पहिलोमा छ सङ्गठन र क्याडर बेस, जसलाई हामी अर्गनाइजेसनल स्ट्रेन्थ पनि भनेर बुझौँ। नेपालका पुराना पार्टीसँग जस्तै काङ्ग्रेस, एमाले अरूसँग गाउँ गाउँ र टोल टोलमा विभिन्न सङ्गठनहरू छन्। तिनीहरूले मान्छेहरूलाई घरबाट निकालेर चुनावसम्म लिएर जाने काम गर्छन्, भोट हाल्ने दिनमा पनि उनीहरूसँग त्यति बेला पनि तिनीहरू लगभग साथमै हुन्छन्। नयाँ पार्टीहरूको त्यो टाइपको सङ्गठनात्मक संरचना नहुन सक्छ र त्यसैले अन्तिम समयमा सोचेको भन्दा अलग टाइपको नतिजा पनि आउन सक्छ। अर्को छ स्विङ भोटर्स। नेपालमा अहिले करिब 20 देखि 30% मतदाता छन् जो कुनै पार्टीमा आबद्ध छैनन्। उनीहरू अन्तिम क्षणमा मात्र निर्णय गर्छन्। विशेष गरी युवा पुस्ता र विदेशमा रहेका नेपालीका परिवारहरू यो समूहमा पर्छन्। उनीहरूले जसलाई रोज्छन् जित उसैको हुन्छ। 2079 को स्थानीय निर्वाचनमा बालेन शाह र हर्क साम्पाङको जित यही स्विङ भोटको एउटा नतिजा थियो। र तेस्रोमा आक्रोश र विकल्पको खोजी। जब मान्छेलाई महँगीले थिच्छ, रोजगारी पाउँदैन र छोराछोरी खाडी मुलुक जान बाध्य हुन्छन्, तब उसको भोट आक्रोशमा परिणत हुन्छ। यदि कुनै नयाँ शक्तिले मुद्दालाई विश्वासिलो ढङ्गले उठाउन सक्यो भने पुराना गढहरू सजिलै भत्किन सक्छन्। नेपाली समाज र चुनावी मानसिकता हाम्रो समाजमा एउटा चलन छ, भोट त हाम्रै पार्टीलाई दिने हो तर काम चाहिँ केही गरेन। यो एउटा गम्भीर समस्या हो। धेरैजसो नेपाली परिवारमा राजनीति एउटा विरासत जस्तो भएको छ। बाजुले फलानु पार्टीलाई दिए, बाबुले पनि त्यही पार्टीलाई भोट दिए र छोराले पनि त्यही गर्छ। तर अहिलेको पुस्ताले प्रश्न गर्न थालेको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू वा रेमिटान्सको भरमा घर चलाइरहेका परिवारहरू अब कसम खाएर भोट हाल्ने पक्षमा छैनन्। उनीहरू डेलिभरी खोजिरहेका छन्। अहिलेको मुख्य जिज्ञासा के अब लहरले जित्छ कि लेगेसीले? विगतका उपनिर्वाचनहरू र स्थानीय चुनावको नतिजा हेर्दा सहरिया क्षेत्रमा लहर हावी देखिन्छ भने ग्रामीण क्षेत्रमा भने पुराना सङ्गठन बलिया छन्। हामीले ध्यान दिनुपर्ने कुराहरू, चुनावमा कसले जित्छ भन्ने कुरा केवल अनुहारमा मात्र भर पर्दैन, यसले हाम्रो भविष्यको 5 वर्ष तय गर्छ। हामीले सोच्नुपर्ने केही मुद्दाहरू, उम्मेद्वारको ट्र्याक रेकर्ड, के उसले कहिल्यै बोलेको पुरा गर्यो? कसैलाई भोट हाल्न जाँदै हुनुहुन्छ भने यो कुरालाई ध्यान दिनु होला। नीति र योजना, के तपाईँले भोट हाल्दै गरेको नेतासँग अर्थतन्त्र सुधार्ने कुनै ठोस योजना छ कि भाषण मात्रै हो अनि स्वतन्त्र सोच। के म आफ्नो स्वविवेकले भोट हाल्दैछु कि कसैको डर या लोभमा परेर? अनि परिवर्तनको साहस। यदि पुरानाले काम गरेनन् भने नयाँलाई अवसर दिने हिम्मत हामीमा छ कि छैन? अन्तिममा चुनावमा कसले जित्छ भन्ने कुरा ज्योतिषले बताउने कुरा होइन, यो त हामीले ब्यालेट बक्समा खसाल्ने स्वविवेकको निर्णय हो। इतिहासले देखाएको छ कि नेपाली जनता धैर्यवान छैनन्। जब सीमा नाग्छ, उनीहरूले ठुला ठुला साम्राज्यहरू ढलाइदिएका छन्। भोलिको चुनावमा कसले जित्ला, यो कुनै पार्टीको अफिसमा होइन, यो तपाईँको सोचमा छ। यदि हामीले जात, धर्म र पुरानो पार्टीको मोह त्यागेर देश र विकासका लागि भोट हाल्यौँ भने जित पक्कै पनि नेपालको हुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो अलिकति फरक भिडियो थियो। मलाई आशा छ यो भिडियोमा मैले केही त्यस्तो कुरा सेयर गर्न सकेँ होला जसले तपाईँको लाइफमा भ्यालु थप्नेछ र सोच्न बाध्य बनाउनेछ कि अब तपाईँ भोट हाल्न जाँदै हुनुहुन्छ भने कसलाई भोट हाल्ने हो। आजैदेखि विचार गर्नुहोस्, तपाईँको ठाउँमा उठेको उम्मेदवार कस्तो छ, त्यो उम्मेदवारले देश बनाउनमा केही सहयोग गर्छ कि गर्दैन। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस् र ती साथीहरूसँग पुर्याउन हेल्प गर्नुहोस् जो चुनावमा अन्धभक्त भएर लागेका छन् कुनै एउटा पार्टीप्रति, न कि देशप्रति। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।